नेपालमा विभिन्न समुदायको खानपानको आआफ्नै परम्परागत अभ्यास छ। नेपालको झण्डै 6% जनसंख्या रहेको मुस्लिम समुदायमा पनि यस्तै अभ्यासहरू छन्। समयानुकूल खानपान नमिल्ने र खानपानको परिमाण धेरै हुने जस्ता कतिपय कारणले स्वास्थ्यमा बेफाइदा हुने गरेको रौतहटको परोहा नगरपालिका 5 निवासी मौलाना शेख राजब बताउनुहुन्छ।
धेरै मासुहरू खान्छ, फलफुल अलि कम खान्छ, दुध, घी, दही यो पनि कम खान्छ, धेरै मासु खान्छ। धेरै मासु खाएपछि मान्छे बिरामी हुन्छ। ठिक छ, खानुको शरीयत हामीहरूमा कुरान हदिसको रोशनीमा मांस मछली खाने, लेकिन बिस्तारै बिस्तारै, धेरै नखाने, अलिअलि कम खाने।
स्वास्थ्य कर्मीको सहारा बिना नै 11 सन्तानकी आमा बनेकी चन्द्रपुर नगरपालिका 4 की 60 वर्षीय कबिरा खातुनका एक सन्तानलाई अपाङ्गता छ। माछा मासुलाई प्राथमिकतामा राखिने मुस्लिम समुदायमा गर्भवतीलाई सन्तुलित आहारको अभाव हुने गरेको अनुभव उहाँले सुनाउनुभयो। अहिले गर्भावस्थादेखि नै गरिने स्वास्थ्य परीक्षण र स्याहार सुसारले सकारात्मक परिवर्तन आइरहेको खातुन बताउनुहुन्छ।
10 गोरा छोरी छ, एक गोरा छोरो छ, चाहे एक गोरा अपाङ्गो छ, सबै 5-10 गोरा राम्रै छ। जे भयो से दुखै से भयो। खानापिना अलिकति राम्रै थियो। सुतखोरीमा खाए मासु भात दाल जे जे सामान जुरे से सबै चिज खायो। अहिलेको त न दबाई खाए पनि महिना महिना न जाँच गराए पनि छोरो छोरी हुर्किँदैन। जे खानु कुरामा अहिले त सबै बचाए बचाएर राम्रै खान्छ। पहिले हामीले त जे पायो जे खायो।
मुस्लिम समुदायमा एकता र सहयोगको भावना हुने भएकाले विपन्न समुदायमा पनि चाडपर्व, सुत्केरी वा बिरामी पर्दा पोषणयुक्त खानेकुरा उपलब्ध हुने गरेको चन्द्रपुर नगरपालिका 4 का बसिर अन्सारीको भनाइ छ।
मुस्लिम धर्ममा धेरै सहयोगको कुराहरू छ, जहाँ त्यो गरिब मान्छेहरू छ त्यहाँ सहयोग गर्ने, दिने लिने हामीहरू पनि गर्दै रहेछु क्या, अहिले पनि गर्दै।
इस्लाम धर्म ग्रन्थहरूमा पोषणका लागि के खाने र के नखाने स्पष्ट उल्लेख छ। त्यसलाई पूर्णतया अवलम्बन गर्न सके धार्मिक विद्यालयहरूमा पोषणयुक्त आहारको प्रबन्ध गर्न सकिने 72 वर्षीय मौलाना मोहम्मद अलिसर रहमान उपाय सुझाउनुहुन्छ।
हाँ, वास्तव में जो खाना पीना सबको मिलता है वो ठीक मिलता है। बहुत सी चीज़ों की इस्लाम में इजाज़त है। इजाज़त का मतलब है तबीयत चाहे तो खाइए, ना चाहे तो न खाइए। सब लिखा हुआ है कि खाना है या नहीं खाना है, कितना खाना है।
मुस्लिम समुदाय धार्मिक विश्वासमा अन्य समुदाय भन्दा बढी कट्टर मानिन्छ। लामो समयसम्मका उपवासहरूले रोगबाट टाढा राख्ने विश्वास यो समुदायमा छ। चन्द्रपुर 4 मुस्लिम टोलकी कुसुम खातुन।
अब हामीहरू कसरी कमजोर हुने? हामीहरू त अल्लाहको नाम लिएर बस्नुहुन्छ न, हामीहरूको केही दिक्कत छ। जे भएपछि त्यो त पाइहाल्छ खानालाई। अब हामीहरूको व्रत बस्दाखेरिमा त्यो ज्यानमा भित्र रोग भएपछि निको भइहाल्छ। व्रत सकेपछि गोस खाने, त्यो बेलामा सेवै खाने, अब बिस्तारै बिस्तारै सबै थोक खाने।
रोजा अर्थात रमदानको समयमा सूर्यास्तपछि माछा मासुसँगै सेवै, खजुर जस्ता पोषणयुक्त खानेकुरा खाने चलन छ। तर लामो समयको उपवासपछि धेरै तेलमा पकाएको, तारेको, अत्याधिक गुलियो तथा कार्बोहाइड्रेटको मात्रा धेरै भएको खानेकुरा खानाले स्वास्थ्यमा नकारात्मक असर पार्न सक्ने पोषणविद र डाक्टरहरू बताउँछन्। शरीरमा कार्बोहाइड्रेट, प्रोटिन लगायत विभिन्न भिटामिनहरू चाहिन्छ। ती तत्त्वहरू एउटै खानेकुरामा पाइँदैन, जसले गर्दा खानाका समूह बनाई त्यसको मात्रा मिलाएर खानुपर्ने पोषणविद बताउँछन्। खानाको मात्रा र तरिका नमिल्दा पनि कुपोषण वा अति पोषण हुन सक्ने भएकाले पोषण र खानेकुराबारे समुदाय र घर घरमै पर्याप्त छलफल गर्न पोषणविदको सुझाव छ। सुप्रिया ढकाल, सीआईएन, गुन्जन एफएम, रौतहट।